नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 38। लक्ष्मणको साथमा सुग्रीव रामचन्द्र कहाँ आउँछन्। बानरराज सुग्रीवले यी बानरहरूले ल्याएको कोसेली ग्रहण गरी यिनलाई आश्वासन दिएर विदा गरे। मौका मौकामा ठुलो काम गरिदिएका यी हजारौं बानरलाई विदा दिएपछि सुग्रीव आफूलाई तथा महाबली रामचन्द्रलाई कृतार्थ सम्झन लागे। लक्ष्मणले महाबली बानरराज सुग्रीवलाई प्रसन्नतापूर्वक भने, हे सज्जन, तपाईँको इच्छा छ भने अब हामी किष्किन्धाबाट प्रस्थान गरौँ। लक्ष्मणको यस्तो मिठो कुरा सुनेपछि सुग्रीवले मनमा अत्यन्त प्रसन्न भई भने, हुन्छ, हिँड्नुहोस्, हामी पनि तपाईँको आज्ञाको अधीनमा भई आउँछौँ। शुभ लक्षणले युक्त भएका लक्ष्मणलाई यति कुरा भनेपछि सुग्रीवले तारा आदि गरिएका आइमाईलाई विदा गरिदिए। यसपछि सुग्रीवले आओ भनेर चर्को स्वरले प्रधान बानरहरूलाई बोलाए र यिनीहरू पनि उनको आज्ञा सुन्नासाथ झट्टै त्यहाँ आइपुगे। आइमाईको नजिक आउन हुने बानरहरू हात जोडेर त्यहाँ उभिए र सूर्यको जस्तो चहक भएका सुग्रीवले उनलाई भने, हे बानर हो, झट्टै मेरो पाल्की लिएर आओ। सुग्रीवका आज्ञा पाउन साथ छिटोसँग काम गर्ने बानरहरूले झटपटसँग राम्रो पाल्की लिएर आए। पाल्की आइपुगेको देखेपछि सुग्रीवले भने, हे लक्ष्मण, तपाईँ झट्ट चढ्नुहोस्। यति भनेपछि सूर्य समानको तेजिलो पालकीमा सुग्रीव लक्ष्मणलाई साथमा लिई चढे। अनेक बानरले यस पाल्कीलाई बोकिराखेका थिए र यस समयमा सुग्रीवलाई सेतो छाता ओढाइराखिएको थियो। सेतो रङको चौर चारैतिरबाट हम्कन लागि थियो। शङ्ख भेरी आदिको शब्द आइरहेको थियो र बन्दीहरू गुणगान गरिरहेका थिए। अत्युत्तम राजलक्ष्मीको शोभा पाएका सुग्रीवले हातमा तीखा शस्त्र लिएका सैकडौँ बानरलाई साथमा लिई राम भएको ठाउँमा जान भनी प्रस्थान गरे। एवं प्रकारसँग घेरिएको महातेजस्वी सुग्रीव रामचन्द्रको रमणीय निवास स्थानमा पुगेपछि लक्ष्मणको साथसाथै पाल्कीबाट ओर्ले र उनको नजिक गई हात जोडेर उभिरहे। सुग्रीवलाई हात जोडेर उभिरहेको देख्दा अरू बानरहरू पनि त्यसै गरी हात जोडेर उभिरहे। फूल फुलिराखेको कमलले युक्त भएको तलाउ झैँ बानरहरूको त्यो विशाल सेना देख्दा रामचन्द्र सुग्रीवमाथि प्रसन्न भए। आफ्नो चरणमा मस्तक राखिरहेका सुग्रीवलाई उठाएर प्रेम तथा आदरले अँगालो हाली धर्मात्मा रामचन्द्रले उनलाई बस्ने आज्ञा दिए। यी सुग्रीवलाई भुइँमा बसेको देख्दा रामचन्द्रजी भन्न लागे, हे बानर श्रेष्ठ, समयको विभाग गरी जो राजा समय समयमा धर्म, अर्थ र कामको सेवन गर्दछ त्यही राजा राज्य भोग गर्न योग्य हुन्छ। धर्म तथा अर्थलाई त्याग गरेर जो केवल काममा आसक्त भइरहन्छ त्यो रुखको हाँगामा सुतिरहने मानिस चाहिँ खसेपछि मात्र बिउजन्छ। जो राजा शत्रुको वध गर्नमा र मित्रहरूको सङ्ग्रह गर्नमा तत्पर रहन्छ त्यसैले त्रिवर्गको अर्थात् धर्म, अर्थ र कामको फल भोग्न पाउँछ र धर्मले समेत युक्त भएको हुन्छ। हे शत्रुनाशक, सीताको पत्ता लगाउनको लागि हामीले उद्योग गर्ने समय आइसक्यो। तसर्थ हे बानरराज, आफ्ना मन्त्रीहरूको साथमा यस विषयमा सल्लाह गर्नुहोस्। रामचन्द्रले यसो भनेपछि सुग्रीव उनलाई भन्न लागे, हे महाबाहो, श्री कीर्ति तथा परम्परादेखि चलिआएको यो बानर राज्य नष्ट भइसकेको थियो। तपाईँकै कृपाले मैले फेरि यिनलाई पाएको हुँ। तपाईँको र तपाईँका भाइको कृपाले गर्दा यी सबै फेरि मेरो हात परेका हुन्। उपकारको बदलामा जो प्रत्युपकार गर्दैन त्यो मानिस दोषी ठहरिन्छ भन्ने कुरा ठिक हो। हे शत्रुनाशक, यी सैकडौँ प्रधान बानर पृथ्वीका सबै बलिया बानरलाई लिएर हाजिर भइराखेका छन्। हे राम, यी भालु तथा बानर तथा गोलाङ्गुल बडा डरलाग्दा र सुरा छन्। यिनलाई पर्वत तथा वनका सबै दुर्गम स्थान थाहा छ। हे राम, इच्छा अनुसारको रूप धारण गर्न सक्ने देवपुत्र र गन्धर्वपुत्र बानरहरू आफ्ना आफ्ना फौजमा साथमा लिई बाटोमा आइरहेका छन्। सैकडौँ, लाखौँ, करोडौँ अयुत शङ्ख, अर्बुद, मध्य, अन्त्य, समुद्र तथा परार्ध सङ्ख्याका बानर तथा युथपति आउनेछन्। यिनीहरू इन्द्र समानका पराक्रमी, मेघ तथा पर्वत समानको विशाल रूप भएका छन् र मेरु तथा विन्ध्या पर्वतमा बस्दछन्। यिनीहरू लडाइँमा राक्षसहरूसित युद्ध गर्नका लागि तपाईँको साथमा जानेछन् र युद्धमा रावणलाई मारी सीतालाई फर्काएर ल्याउनेछन्।
आज्ञामा रहने बानर राज सुग्रीवको उद्योग देख्दा वीर्यवान राजपुत्र रामचन्द्र मनमा प्रसन्न भएकोले फूल फुलेको नील कमल जस्तो राम्रो देखिन लागे।